नमस्ते सबैजनालाई, my name Sumnima Rai. हजुरहरूलाई स्वागत छ सुम्निमा राई युट्युब च्यानलमा। आज चाहिँ हामी दाउरा बोक्नेछौँ। हाम्रो चाहिँ खेताला दुईजना हुनुहुन्छ, मेरो साथी र उहाँको भाउजू। उहाँको भाउजूलाई चाहिँ मेरो बुहारी पर्नुहुन्छ, उहाँहरू आउनुहुन्छ अनि बोक्ने म, भाइ, चारजनाले बोक्ने आज। मम्मी चाहिँ हुनुहुन्न, मम्मी तल मकै पिस्नु जानुभएको छ अहिले खाना खाएर। अनि अहिले चाहिँ भाइ, बुनु, म मात्र छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र माया गरिदिनु होला, भिडियोलाई हेर्दै गर्नुहोला। बुने चाहिँ यहाँ खेल्दैछ। बुने खेलेको हो, यता हेर्दै नाम भनिदेऊ, नाम भनिदेऊ तिम्रो।
नमस्ते, my name is Pinta Rai.
के हो त चाहिँ? के हो त?
त्यो खानेकुरा।
हो, अन्जी कहाँ गयो? बुने, म कहाँ छु? भाइ चाहिँ यहाँ खोइ के गर्दैछ? ऊ त्यो डोका लिएर आइज। आज चाहिँ खासै घाम लागेको छैन, दाउरा बोक्ने दिन भएको छ। अर्को पनि डोका, डोका अर्को पनि हो भाइ। यो भाइको डोका, मेरो डोका चाहिँ यहाँ छ, ऊ त्यो यहाँ छ, मेरो गम्बुनी यहाँ छ। आइपुग्यो मेरो साथी। यो चाहिँ यता हुनुहुन्छ हाम्रो बुहारी चाहिँ।
हो, अगाडि पछाडि हुन्छ।
हजुर, के हो के हो अगाडि पछाडि?
अनि त्यहाँ म देखिरहेको।
काका भतिजना होइन?
हजुर। काका किन मुस्किनु भएको?
हाम्रो चाहिँ यहाँ छ डोका। कुन बोक्ने मान्छे त? डोका नलिएर आएको यहाँ हेर्नु खेताला मान्छे।
जुन
धेरै पो देखिँदो रहेछ क्या हो।
भिडियो गर्दै हिँड्नुहुँदैछ अहिले।
अब हामी चाहिँ लागेको जङ्गलतिर दाउरा ल्याउनु। ओके, हामी चाहिँ माथि डाँडामा आइसक्यो, उकालोमा गलियो। हामी चाहिँ अब दाउरा भएकोमा आइपुग्नु लाग्यौँ।
म यहाँ अस्ति चढी आएको, म यहाँ त पर चढ्दै चढ्दै आएको।
खोला पनि सुकिगयो अहिले त। अब चाहिँ खोला बढ्छ फेरि। यहाँ त त्यति यहाँसम्म आउँछ, यहाँसम्म आउँछ।
दाउरा हो
अँ
यो दाउरा, मैले स्याहार काटिरहेको।
काट्यो।
अन्त साह्रो के हो, काट्दा काट्दा बल्ल बल्ल काटेर सकेको नि यो दाउरा मैले।
होइन, यो त अरू
अरूको दाउरा
हो त चाहिँ हाम्रै हो है।
काट्यो भनेपछि अनि अरू कहाँ छ?
अरू माथितिर
काट्नुभयो।
टाढो त काट्नै पर्यो, नजिकको त दाउरै छैन।
म न
डोका फर्काएर लग न भाइलु, यता दाउरा भएर लाउनु हुँदैछ। हो त्यस्तो पारामा त त्यस्तो पारा सजिलो लाग्छ।
म त जान्दिनँ दाउरा बोक्नु पहिलोचोटि आएको।
हो त नि बिचरा।
अन्त
हिजो पनि अनि बल्ल बल्ल झन् मन्जिता त आउँदिनँ भन्दै थियो, आएछ कसरी झिस्केर आज।
मेरो आउँदिनँ भन्ने थेगो मात्रै हो भन्ने कुरा थाहा छैन तपाईँलाई, तपाईँ हजुरलाई। एक महिना हामी हेर्छौँ।
कसरी
को त तपाईँ र म फ्रेन्ड छौँ न।
हेर्नु भएन हाम्रो
मजाले हेर्नै पाएको हेर्नै।
मन्जिताले हेरिस्।
म त हेरिहाल्छु नि, म खतरा मान्छे हो नि त। कहाँ हेर्छु छैन अनि फेरि म दाउरा नि त।
पछि पोल्ने हो नि त यो, अहिले पोल्ने छ।
अनि अहिले पोल्ने चाहिँ छ को?
एक दुई भारी बोकिराख्नु पर्यो भनेर नि अब चण्डीलाई।
पाँच पाँच चार चार भारी बोकेर घर जानु त।
हस् त,
यो ठुठाहरू पनि लाने होला पछि।
ठुटाहरू लानुपर्छ नि।
साह्रो पकाउँदा हुन्छ दाजु, होइन भन्छु भागा चाहिँ अहिले म।
मैले पनि।
भारी लगाउँदैछु यहाँ।
घर बोक्नु सक्न म त।
धेरै नबोक्नै भाउजू त झन्।
धेर नबोक्नु है भराइ फेरि घाइते भए मानेटरमा दाउरा बोक्नु गएको
गरौँ रहेछ भाउजू, त्यतिमा बोक्नु भाउजू त धेरै बोक्नु हुँदैन वास्तवमा भनेर।
उठ्छु मलाई नठान्नु।
आज।
म त बिसाउँदै जानु हो।
लिन भाइ, मेरो चाहिँ यहाँ हुन्छ त्यो भयो।
म चाहिँ कसरी बोक्नु नानी?
आम तानिदिउँ, म तानिदिन्छु। ए कति धेरै लगाएको ओइ आमा,
तान्नु पनि सक्दिनँ यति भारी।
यहाँ हेर्न मेरो एक हातमा एक हातले तानेको नि।
त्यो पनि आमा
ओइ उठ्नु सक्दैन है, गरौँ छ क्या दाउरा त भर्खर काटेको।
हजुर ल ठिक है। जामर गाई
नाम छोटो भयो क्या हो नि,
घटेटी माथि पुऱ्याउने घटेर दिन्छु।
भागेको छ दाउरा लौरो गाह्रो भने आयो चेपाइदियो। खै बुहारी त आउनु हुँदै छैन त, कहाँ जानुभयो? आउनु है,
आउने
गरम भयो ओइ।
अलिअलि
हजुर
मेरो त ठिकै छ।
गरम होला नि, यता आउँदै हुनुहुन्छ हाम्रो बुहारी। भाइ चाहिँ यहाँ आएर पनि बिसाएर पनि फेरि बोक्नु थाल्यो। आइज भाइ जाउँ,
घरमा आउँछ आउँछ।
हामी चाहिँ अहिले घर आइपुग्यौँ। ए जस्तै काँचो दाउरा छ नि, गरौँ न गरौँ। कहाँ ठोकेको भित्तामा चाहिँ? भित्तामा ठोकिस् कि होइन?
म ठोकेको छैन। म आएको थियो।
अन्जेराले पनि गोठायो दाउरा। गल्ती
गले एउटा मेरो ल चिम्टी कहाँ गएछ?
मम्मी पनि तल आउनुभएछ अहिले चाहिँ। गल्नुभयो बुहारी?
गल्यो।
हामी चाहिँ एक एक भार लिएर पनि फेरि जाँदैछौँ। ओइ
हजुर लुकी लुकी खेल्नु भोजपुरतिर जाँदा भने बनाउनु
म त बनाउँदिनँ त जाँदा त गरम भएर। हामी चाहिँ आएर पनि अब भारी लगाउँदैछौँ फेरि।
गफ दिनुभएछ अहिले।
के चाहिँ मैले होइन नि, काटेको चिरेको झन्डै खुट्टै भयो।
सुकेको भए चाहिँ खतरा खतरा बोकेर लानुहुन्छ है।
अब म तँलाई अर्को सालको लाउँछु नसुकेको।
अर्को साल त म
ए भगवान्, किन ढलेको? यहीँ ट्राइपडमा राखेको त क्यामेरा ढलेको। काँचो छ है दाउरा त, ठुल्ठुलो त नलाउनु न, पछि लान्छौँ।
ठुल्ठुलो लाउनु हुँदैन।
बाहिर त छानेछ नि त नि, हलुङ हलुङ दाउरा चाहिँ
कहाँ गर्नु कसो होइन, यो लाउने नि गर्नै छ।
करा लाउँदैछ मन्जिताले।
सञ्जय काका कम चङ्को छ नि त काका।
यहाँ मैले लाउँदैछु।
सञ्जय काकालाई चाहिँ ठुलो ठुलो मुढा बोकाउनु पर्छ है, डोका कसेर। ढुम्म भएर
होइन फेरि तपाईँहरूको त यस्तो गर्दा त उज्यालो हुन्छ यता चाहिँ।
कत्रो कत्रो यो चिन्नुहुन्न?
तिनजना।
को म को भन्नु त?
को को अरे भाइ?
होइन, यता आउने बेला होला। अनि सामान किन्नु गएको, अनि त्यो एउटा के अरे बुढा बुढा भन नि ठिकाइको मान्छे त्यो बिरामी रहेछ क्या। अनि रोडमा डराउँदै डराउँदै त्यो अब त्योमा त सामान किन्नु त मान्छे हुने ब्याग हुन्छ, गाडीहरू छिर्ने ठाउँ खासै बाइकहरू हुँदैन। अनि त्यो गर्दा उसको त्यो स्पिडमा आउँदै थिएछ होइन, ठ्याक्कै त्यो बुढा र बुढी त्यहाँ हिँड्दै थिएछ, त्यो बिरामी थिएछ, बाइकले लागेछ, लुगा धरेर मरे कि मरे मरे कि मरे भनेर हाँसेको।
अनि के गरौँ?
अनि त्यो बाइकको मान्छेले नै ट्याक्सी झुकाएर हस्पिटल लग्यो नि फेरि पासोमा।
अहिले चाहिँ सबैजनाको भारी पुग्यो। के अरे भाइ?
अनि यहाँ बाटो पो म त गएको होला भन्ने त उता पाखामा लम्बाएको।
चार बाटो लगेको उतै पाङखाङ बाटो, दिदी थेनाको गाउँ बाटो, पाङखाङ स्कुल बाटो।
ए स्कुल बाटो
सक्नु हुँदैछ छैन के हो बोक्नु बुहारीले?
के
ए
म त झन् सक्दिनँ अब बोक्नु, कसले तानिदिने होला भन्ने थिएँ।
भाइ बोक्न।
अन्त गएको त यहाँ पहिला आउनु है अहिले म त्यो काका त हुन्छ है, हेल्प गर।
अन्जय आउँदैछ।
यो अन्जय काका त
अन्जय चाहिँ कान सुन्दैन त, यो त हत्तो कान छेड्ने बेला भएको छ।
लु छोडिदिनु जानु है, खेल्नु झर्छु मैले। ल कति धेरै बोक्नु यो नामले त फुर्र गइगयो कि के हो, न लामो न लामो हुँदैछ त।
म पनि भारी बोक्छु अब। के आउँदैन।
भारी बोक्नु सकेन कि के हो? ल
अहिले हामी तेर्सो बाटोमा आइपुगेको। अगाडि गइसक्नुभयो बुहारी, पछाडि छ दुईजना। खै भाइ त आउँछैन के हो?
आउँदैछ।
एकदमै गह्रौँ छ दाउरा, अस्ति भर्खर काटेको। आउनै ल, अब चाहिँ हामी चिसोहरू खाने हो गर्मी भएर। आउनु न, आइज।
म आइहाल्छु नि, हेर्नु न।
त्यहाँ फुकाउने कम्बुट
एकछिन बस्छु कि यहाँ।
आऊ न,
गर्मी भयो।
आउनु
चिसोहरू खानु त्योहरू।
नै गाँजा भारी पो रहेछ त।
यता पनि छौँ। आइज है, म आउन चिसो खानु।
ऊ यहाँ छ हौ, हाम्रो गिलास छ एउटा त्यसमा।
हुन्छ
आज बुढ्नुको चाहिँ हात दुख्छ है मोबाइल हेर्दा हेर्दा।
त्यही त, बस न भएन फिरमा।
गर्मी भयो क्या।
चिसो हो यो चाहिँ दिउ। कुन चाहिँ हो यो हो?
हजुर।
भेडा गर्ने
के के होइन म ऊ यहाँ बस न बुनु, त्यहाँ
यहाँ आउने।
बुनुको गिलास भाइ पर होला हौ, सानो लिएर त म पनि आउनु है। डेट गएको आएको हुँदो रहेछ है त।
खासै बिक्री हुँदैन नि त, कहिले काहीँ त हो नि, खेताला लायो भने
हजुर, अनि चार्जहरू भयो भने
नत्र भने त अब उताको जस्तो बिक्री भइराख्दैन नि त।
भाइ गिलास ल्याउन भनेको बुनुलाई। कहाँबाट निकाल्यो भाइले? ए बुनुले त कार्टुन चाहिँ पढ्नु चाहिँ होइन।
गर्नुपर्छ।
बुहारी अनि त्यसलाई नि तँलाई त नमस्ते गर्नु हुँदैन नि फेरि भाइलाई।
मोबाइल हेरिरहने मान्छे को होला?
ए बुढाइ
पाठिका त्यता त होइन रहेछ।
बाबु पाठेका कतानिर अलिक उता कताको घरसम्म भन्दा यतै उता।
दिक्तेलदेखि अलिक उता, हलेसीदेखि अलिक माथि।
ए टाढो पो रहेछ है।
नजिकै हो दिक्तेलबाट?
दिक्तेलदेखि गाडीमा त्यस्तै 1 घन्टा लाग्छ होला।
ए नजिकै रहेछ नि दिक्तेल भनेपछि त।
हजुर, नजिक। रतन छ ऊ तिनवटा त्यो त होइन।
बाहिर बुने पर फिल्म हेर्दैछ।
रक्सी खाने खाँदैन बुझ्यो। अनिल त पनि खान्छ त।
भाडा खाउन
अहिले भयो ऊ बुहारी खानुहुन्छ सुमन भाइ
भाइ नखाने।
नाति बुहारी
ले कुसुम अलिकति अरे
अब अहिले त नखाने बोजू।
बुने फिल्म नहेरे धेरै।
बुन्द कहाँ झिकिस्यो?
को रिसाइरहन्छन् तल।
हुन्छ त किन्ने नि।
उता चाहिँ दाजु त
आयो।
हो त खोल न
अब चाहिँ फेरि हामी जान्छौँ दाउरा ल्याउन र अहिले चाहिँ खिच्दैन, अब एकैचोटि खाजा खाँदा देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ म अब खाजा पकाउनु लागेको, थुक्पाहरू चाहिँ बिहानै उसिनेको छु, अरूहरू चाहिँ दाउरा ल्याउनु जानुभयो। अब म खाजा बनाउँछु, हेर्दै गर्नुहोला। मैले चाहिँ यहाँ आगो फुसिसकेको छु, थुक्पा चाहिँ यहाँ छ यो भाँडामा बिहान बसाएको छु। अब चाहिँ म चना र यहाँ छ चना उसिनेको, यहाँ छ आलु, आलु यहाँ छ। अब चाहिँ मैले निकालेर यसले सुप बनाउँछु, थुक्पाको सुप। ओहो गर्मी भयो। आलु केलाउँछु। अस्ति भोचुरदेखि लिएको हो यो आलु चाहिँ। हाम्रो चाहिँ अहिले खन्ने बेला भएको छैन आलु, अब 1-2 महिनापछि मात्र हुन्छ। आज चाहिँ पानी पनि परेको छैन, राम्रो दिन भइरहेछ। दाउरा बोक्नु जे होस् दिइरहेछ मौसमले। मैले चाहिँ आलु केलाइसकेँ। यो प्याज हो, टमाटो, यहाँ मटर निकाल्नु पर्यो। यहाँ उसिनेको मटर, थुक्पा चाहिँ बिहानै पकाएको, दिउँसो ढिलो हुन्छ भनेर त्यसको लागि सुप हो मैले बनाउनु लागेको खाजा दिउँसोको।
हो। लु, मैले चाहिँ टमाटर र प्याज काटिसकेँ। अब कराई बसाउँछु। यहाँ छ मेरो कराई चाहिँ, यहाँ पकाउनु पर्यो। यो आलुलाई चाहिँ म अब कुचाउँछु, गिलासले यसलाई चाहिँ कुचाउँछु। ल त्यो त हुन्छ, कुचाउनु है। प्याज लाउनु पर्यो। खरिँदैन। जिम्बो हो यो चाहिँ, जिम्बो साग। टमाटर र प्याजहरू चाहिँ लाएर भुट्दैछु मैले। यो चाहिँ जिम्बो हो, मैले काटिसकेँ। बेसार, झोले मसला, नुन, झोले खोर्सानी, मटर। हजुर हजुर, यहाँ छ हाम्रो विनिते बुने। आज दिनभरि गलो हो खेल्दा खेल्दा, के पार बसेको त, उठेर बस। जिम्बो पनि लगाइदिनु पर्यो। हजुर अँ, अब चाहिँ यत्तिको भइसक्यो, म यसलाई धोलाइदिन्छु। अब चाहिँ यहाँ एक गिलास बोटका छ, धुइदिन्छु म। भाइहरू पनि आइपुग्यो। यस्तो मौसम छ, थालबटुको यहाँ छ। दाउरा लिएर आइसक्नुभयो। यहाँ चाहिँ जुठो भएर दिनु पर्यो।
तर्सिन्जेल बनाएको अब मलाई।
त्यो सिकाउनु जुठो भाँडा धोइसकेँ मैले चाहिँ।
खनेर खनेर खतम गरेछ कुखुराले।
मेरो तरकारी चाहिँ उम्लिसकेछ, उम्लिँदैछ। पहिला उचाल्नु पर्ने हुन्छ।
कति हो।
मैले चाहिँ उचालेँ यहाँ। ठाँसी गएछ, पानी लाउनु पर्ने रहेछ। झोल बनाएको। थुक्पा कस्तो भयो? ए नुन लाग्यो कि होइन? सायद चाखिन पो। पानी छिटाएकै हो नि।
जानु न।
मम्मी एकछिनमा खानु नि के?
एकछिन चाहिँ पानी आउँछ मैले
बुनुलाई ल्याइदिनु पर्ने हो।
कुदेको पनि बनाइदिनेछ।
बुनु त्यहाँ खाने म्यान्जले। मम्मीले आउनु न, आउनु न।
पानी आउँदा छिटाउनु त खोज्दै त फेरि रहेछ जस्तो भयो।
कहाँ बस्नु ने? पिराहरू के
यता बस्छु पर पाएको त मुटु फेरि कस्तो हुँदैछ। लु अब त्यहाँ बसेर त्यसरी मजाले आमामा कति धेरै पस्क्यो, अलिक धेरै हुन्छ नि पानी कति साह्रो क्या बाख्रा
तर मामा बुने खानु नि। के पो भन्थे दियो खाने।
त्यो लास्टै पिरो हुन्छ कि?
पिरो हुन्छ भने किन खानु त?
होइन कि नुन अलिक कम छ कि
किन काका
अनि नुन छ कि
नुन खाइहाल्छ।
बुन्ने चाहिँ फोरा, बुन्ने चाहिँ फोरा
बुनु त्यहाँ बस्ने अरे, माथि बसेको आउँछ होला है।
हुन्छ हौ यहीँ।
हुन्छ।
खाउनु
तपाईँ पनि लिएर आउनु न।
हुन्छ, म एकछिनमा खान्छु, खानु न। बुनौ के खाने?
मसला लगाएको पिरो होला, पिरो खानुपर्छ।
के पनि नखाने?
म त घाँस खानु सक्दिनँ हौ। हेर्नु
खानुलाई केही नहुँदैन।
कति मिठो छ,
मेरो साथीले त खाँदैछ।
खानुपर्छ खाजा अब।
चम्चीले काँटा छ नि।
काँटा थिच्न त्यो कहाँ गयो?
पर छ देखिनु नि।
भाइले यहाँ खाँदैछ। भित्र होला त।
अनि साह्रो पर्छ नि त,
यसरी नै खानुपर्छ यसो गरेर।
दाउरा बोक्नु साह्रो।
आउँदै त छैन अलिकति।
यहाँ पढाउँदैछु नुन अलिक लागेन। ए साँच्ची उसले लिएको हुन्थ्यो होला काँटा।
काँटा काँटाहरू।
खाने दुइटाले खाने
यसरी खान्छु ल म चाहिँ।
अँ
हुँदैन रहेछ हौ यसरी।
एउटा मात्रै थियो त, अरू
टेबलमा सजिलो हुन्थ्यो होला नि भुइँमा बस्नुको।
हुन्छ यही।
अरू थिएन यस्तो औ त्यस्तो काँटा होइन। खै म
हुन्छ खानु न, म आउँछु बिस्तारै। बुने चाहिँ यहाँ एक्लै होइन। त्यो खुट्टा यो खाइहाल्यो, पिरो त भइहाल्छ नि।
तपाईँलाई पो भयो अप्ठ्यारो होइन।
होइन ठिकै छ।
ए बहिनीले पो
भुइँको चम्ची भुइँको नलाउनु न।
हुन्छ हौ, यहीँ छ, मलाई पर्दैन।
काटेको।
तपाईँले पनि खानुभएको? किन खानुभएको? कसले दिएको?
बुनु नखाने हो?
मलाई छ अहिले
थाप्नु न त्यो
मासु
मम्मी भाइ
भने अहिले किन खान्छु।
यसरी खानु पर्ने।
आइ खानु पर्यो म पनि लगाएर खाऊ है भने खा है भेट्छस् नभए भने।
कान्छी पुतली भएर
खानुपर्छ।
कसरी खानेको मम्मी, कसरी खानेको सिकाउँदा दुइटाले अप्ठ्यारो
ए कान्छी।
कान्छी
हुन्छ, कसरी हो खोइ।
के अरे भाइ?
एउटा उसले
धेरै खोर्सानी लागेको छु।
मलाई पनि
त खानुपर्छ नि त्यो हामीले हाम्रो
ओके छ त।
जुठा छैन।
के भयो तपाईँलाई?
अमिलो खाँदा पनि हुन्छ।
अमिलो खानु है अनि काटेर।
नानी
अहिले उमेर लाउँछ।
मै बनाएको नि बनाएको।
हजुर हजुर बाजे
राम्रो रातभरि पहिला खाएको थाहा होला नि त। सुत्यो फेरि उठेर
फोन पनि कोसँग?
चिबे
तिमी?
पर्मिकाले चाहिँ कराउँछ त्यस्तोसँग बरु जा।
किन हाँस्नु भएको? खानु न
बिहे गरेर पनि फर्काएको छ, अझ त कहाँ फर्काएको छ त?
घरमा।
कहाँ आएको छ साथी?
उनको घरमा चल।
रन भन्नु आँटेको पिरोले।
मैले लास्टै भयो।
ढिरी खानुहुन्छ भने थियो साथी, ढिरी पनि।
मलाई पानी देऊ न।
के हुँदैन।
तिम्रो चाहिँ खोइ
बुनु नखाने हो? ल चोखै त पखाइदिउँ यो। बा भुइँमा झरेको नि त।
केही पनि हुँदैन।
खाऊ न मान्छे त,
खानु
खानु न त होइन।
म लाउँछु भनेर सोच्दैछु, तर केले लाउनु आँटेको?
खानु खानु न। ओ मलाई दिएको है,
मोरे लगाइदिनु है यति,
खानु लाग्छ।
नचल।
अलिकति लगाइदिनु है, त्यो धेरै हुन्छ।
यति लगाइदिउँ।
अँ आइसक्यो।
गोटिया फालिदिनु भयो।
भयो भयो। त्यो थोप्पाको चिज त नलाएको पो त है।
किन?
नानीहरू चाहिँ मसँग किन छिटो झेमिहाल्छ अब।
होइन क्या, यसरी भ्वात्तै झर्छ क्या, तल नतुन्नु खाना गर्नु राम्रो।
ए यो उ भयो नि त।
लास्टमा छोरी नपाउनु छोरा पाउनु।
छोरा जन्माउँछ अब।
अब पछि के गर्छ ए?
जन्माउनु नै। अहिले चाहिँ हामीले खाजाहरू पनि खाइसक्यौँ र पानी पनि परिरहेछ हल्का। र आजलाई चाहिँ भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो? अब चाहिँ हामी फेरि बेलुकासम्म बोक्छौँ दाउरा चाहिँ 6 बजीसम्म। अनि भिडियो लामो हुन्छ भनेर नखिचेको। यहाँबाट उता चाहिँ सबैजनालाई बाई।